सभामुख महोदय, प्रदेश सहकारीका सम्बन्धमा व्यवस्था गर्न भनेको, सरी माफ गर्नुहोला, प्रदेश सवारी तथा यातायातका सम्बन्धमा व्यवस्था गर्न भनेको विधेयक 2076 हामी माझ छलफलमा छ र यो सवारी साधनहरूलाई व्यवस्थित गर्न, सुविधायुक्त बनाउन र यात्रीहरूलाई सहज रूपमा गन्तव्यसम्म पुर्याउन र यात्रीहरूलाई अप्ठ्यारो नपारिकन सवारी साधन चलाउनका लागि यो विधेयक अपरिहार्य छ। सबैले भरिपूर्णै भन्नुभएको छ, फेरि पनि केलाउने संसदको दायित्व हो, हामीले केलाइ पनि रहेका छौँ। अहिले हामी एउटा विकृति देख्दैछौँ। यहीँ पर रोडमा निस्क्यौँ, हाइवेमा निस्क्यौँ भने पारिपट्टि इन्डियन नम्बरका गाडी आउँछन्, 17 ठाउँमा रोकिन्छन् र 17 ठाउँमै केही न केही कतै न कतै कसै न कसै गोजी भरिएर मात्रै फेरि त्यो गन्तव्यमा पुग्नुपर्छ। अब यो प्रदेश अर्को प्रदेशबाट यहाँ आउने प्रदेश यो प्रदेशमा छिर्दाखेरि गाडीको जाँच गर्नुपर्ने कतिका गोजी भरिने हुन्। यो लुपोल्स होइन, यो त भुवाङ नै हुन्छ। त्यस कारणले हामीले एउटा, म अस्ति भर्खर सिलगढी वेस्ट बङ्गाल पर्छ, वेस्ट बङ्गालबाट बिहारसम्म छिरेर आएँ, कहीँ कतै गाडी चेक भएन, कुनै प्रदेशमा गाडी एन्ट्री गर्नु परेन। हामीले त्यसलाई एन्ट्री गर्ने सिस्टमतिर लिएर जान थाल्यौँ र त्यसलाई झन्झट दियौँ, नेपालभित्रकै गाडीलाई समेत त्यो झन्झट दिन थाल्यौँ भने हामीले के गर्छौँ भने त्यसलाई दुरुपयोग हुन्छ र एक नेपालीले अर्को ठाउँमा जानुपर्दा, अर्को गन्तव्यमा जानुपर्दा त्यसले झन्झटै झन्झट बेहोर्नुपर्छ, 50 ठाउँमा त्रुत त्रुत हुन्छ। किनभने नेपालमा अहिले जसले बढी पैसा उठायो त्यसको दर्जा बढो, त्यसको दर्जा नै चिन्ह बढो। मैले ट्राफिकको एकजना हाकिमलाई सोधेँ, तपाईँले किन यसो गर्नुहुन्छ, दसैँ आउँदाखेरि नयाँ वर्ष आउँदाखेरि गर्नुहुन्छ भनेको, होइन यो बेलामा त बढी हामीले पैसा बुझाउनु पर्ने हुन्छ माथि। एउटा अदृश्य एउटा दृश्य पनि बढी कर उठायो भने हामीलाई स्याबासी हुन्छ, अघिल्लोले भन्दा बढी हामीले कर उठाउनुपर्छ। त्यस कारणले हामीले बाटो बाटोमा चेक जाँच गरेर दुःख दिनुपर्छ, नभएको चिजलाई पनि दुःख दिनुपर्छ भन्ने जुन मानसिकता छ त्यो मानसिकतालाई हामीले पहिले हटाउनु पर्यो। यो मानसिकताले हामी धेरै गाँजिएका छौँ। अहिले इन्डिया हिजो मात्र अस्ति मात्र मैले यहाँ टुरिज्मका साथीहरूसँग भेटेको थिएँ, किन इन्डियन साथीहरू आउनुहुन्न भन्दा बाटै पछि त्यहाँ भेटेर जान भनेर निस्क्यो, भेटेर जान भनेर चिसो खान निस्क्यो, बाटै पछि हामीले ठाउँ ठाउँमा रोकिँदै जानुपर्छ, ठाउँ ठाउँमा हामीलाई दुःख दिन्छ, त्यसमाथि पनि हामीलाई गाली गर्छन्। अनि त्यहाँ गएर गाली गर्नुभन्दा हाम्रो दार्जिलिङ छैन, हाम्रा के भन्छ त्यो सिक्किम छैन, त्यतातिर हामी गइहाल्छौँ। किन भेटारै जानुपर्ने गाली खानलाई, एक त गएर पैसा पनि तिर्नुपर्ने छ, अर्कोतिर गाली पनि खानुपर्ने छ। त्यस कारणले यो सवारीको के भन्छ भने सवारीमा भएको देखिएको कर उठाउने जुन नीति छ त्यसले हामीलाई कहीँ न कहीँ अप्ठ्यारो पारेको छ। हामीले त्यसमा मेसिन रिडेबल सिस्टम लगाइदिउँ, बाटोमा छिर्दाखेरि ट्विक्क गर्दा उसले कर लिने भयो भने त्यो कर त्यहीँबाट कटिहाल्छ। हामीले त्यहाँ दिउँ, भन्सारमा एउटा मेसिन दिउँ, जसरी मोबाइल हामीले दिन्छौँ, चिप्स दिउँ, हरेक सवारी साधनलाई बाटोमा क्यामेरा राखिदिउँ, त्यसैले पैसा उठाउँछ। पैसा उठाउनलाई उठाउँदाखेरि एउटा गोजी पनि भर्नु पऱ्यो, रसिद पनि काट्नु पऱ्यो, त्यो झन्झटबाट हामीले मुक्त हुन जरुरी छ। त्यस कारणले यस्ता लुपोल्सहरूले हामीलाई अलिकति अप्ठ्यारो पारेको छ। अब यो के अरे विदेशीले चाहिँ सार्वजनिक यातायात चलाउन नपाउने भनेको छ। अब हामीले काठमाडौँदेखि सिलगढीसम्म अस्ति भर्खरै उद्घाटन भएको देख्यौँ, अब त्यसलाई कहाँ गएर रोक्ने? हामी गएर के भन्छ त्यहाँ लगेर ब्यारेजमा गएर ढाट लाउने कि के गर्ने? त्यस कारणले गर्दाखेरि हामीले अलिकति यो विधेयकहरू ल्याउँदाखेरि यी अहिले भएका घटनाहरू र सङ्घीय सरकारले गरेका निर्णय गरेका कुराहरूलाई पनि हामीले अलिकति हेर्न जरुरी छ। त्यस कारणले अर्को कुरा के हो भने यात्रुलाई हामीले सचेत गराएनौँ भने, यात्रुहरूलाई सचेत गराउने नयाँ उपाय अपनाएनौँ भने हामी जतिसुकै एवारनेसमा पैसा खर्च गरे पनि त्यो केवल खर्च गर्ने माध्यम मात्रै हुन्छ। हामी विद्यालयदेखि किन यो के भन्छ भने पढाइमा नराख्ने, कोर्समा नराख्ने? विद्यालयमा बालबच्चालाई रातो बत्ती बल्दा के हुने, हरियो बत्ती बल्दा के हुने, जेब्रा क्रसिङमा के गर्ने भन्ने विद्यालयमै कोर्स राखेर हामीले गयौँ भने यो जुन एजेन्ट छ, यो तालिम केन्द्रवाला एजेन्ट छ, प्रशिक्षण केन्द्रवाला एजेन्ट, यिनीहरूको एजेन्टको कामै पर्दैन। अहिले त यो एजेन्टको रूपमा काम गर्दैछ। प्रदेश सरकारले ल्याएको यो विधेयकमा पनि त्यो एजेन्टलाई अझ राम्रोसँगले स्थापित गर्न खोजेको छ। त्यहाँको प्रमाणपत्र नलगिकन उसले लाइसेन्सको फर्मै भर्न नपाउने भन्ने छ। त्यस कारणले गर्दाखेरि अहिले त्यो मैले अस्ति एउटा साथीलाई सोधेँ, अमेरिकामा एमबिबिएस पढ्नको लागि इन्ट्रान्स दिन पाइन्छ, साइन्स पढिस् कि आइएससी पास गरिस् गरिस् सोध्दैन, इन्ट्रान्समा पास भयो भने उसले एमबिबिएस पढ्न पायो। त्यस कारणले अहिले त यहाँ हामी कहाँमा त हामी बल जबस्ती अब लोकसेवाको परीक्षा दिनलाई पनि लोकसेवा तयारी कक्षा चाहिँ पढेको छस् कि छैन त्यसको सर्टिफिकेट ल्या भने जस्तै यो चाहिँ भन्न खोजे जस्तै यो भन्न हुँदैन। यो भन्नु भनेको हामी के भन्छ लाचारीतिर गएको। त्यस कारणले बरु यसलाई विद्यालय स्तरदेखि नै हामीले के भन्छ त जीवनसँग जोडिएको कुरा हो, जीवन पद्धतिसँग जोडिएको कुरा हो। यात्रुले बाटो काट्ने, यात्रुले गाडी चढ्ने, यात्रुले के के अपनाउने, त्यही पढ्ने विद्यार्थी भोलि चालक बन्ने हो, त्यही पढ्ने विद्यार्थी भोलि तपाईँलाई यात्रु बन्ने हो। त्यस कारणले उनीहरूको जीवन पद्धति सिकाउने कुरामा हामी स्कुलदेखि नै किन नलैजाने, त्यस कारणले यसलाई हामीले लैजाने। अर्को, यात्रुहरू सुरक्षित रूपले कसरी गन्तव्यमा पुग्छन्, यात्रु विश्राम स्थलको बारेमा हामीले के भन्छ त्यसलाई नजरअन्दाज गऱ्यौँ भने महिला र पुरुष उभिने छुट्टै यात्रु विश्राम स्थलको व्यवस्था गर्ने कि नगर्ने, वेटिङको बस स्टपको बस स्टप ठाउँ ठाउँमा रोक्ने बस स्टपमा चाहिँ त्यहाँनिर चाहिँ पानी परेको बेला घाम, पानी परेको बेलामा ओत लाग्ने ठाउँ, घाम लागेको बेलामा छलिने ठाउँ राख्ने कि नराख्ने, हामीले तोकिएको बस स्टपमा, त्यो बस स्टपमा राख्नु भनेको हाम्रो यातायातसँग जोडिन्छ कि जोडिँदैन। त्यस कारणले यी व्यवस्थाहरूलाई हामीले इग्नोर गऱ्यौँ भने, यसलाई व्यवस्था गऱ्यौँ भने हामी सुरक्षित यात्राको केवल सुरक्षित यात्राबाट पर गएर केवल करको लागि मात्रै, केवल पैसा उठाउनका लागि मात्रै, जनतामा बितृष्णा पैदा गराउनका लागि मात्रै विधेयक बनाउँदैछन् भन्ने कुरा चाहिँ हामीलाई आरोप लाग्ने भएकोले यसलाई अझै सबल रूपले बनाउन र व्यवस्थित यातायातको व्यवस्था गर्न जरुरी छ भन्दै म आफ्ना शब्द टुङ्ग्याउँछु। धन्यवाद।